मध्यराति १४ वर्षको माताले देखेको शिला भेटियो। माता रातारात त्यहाँ पुग्नुभयो। अब भयो के त हेर्नुहोस्। दर्शकबिन हेर्नुहोस्, यति ठुलो झरना छङछङ नेचुरल भएको कहाँको होला भन्ने तपाईँहरूको मनमा पक्कै पनि खुल्दुली भएकै होला। म कहाँको हो त्यो पनि भन्ने छु। यो झरना हो अँधेरी खोला, जहाँ यो उदयपुरगढी गाउँपालिका 7 र 8 को सीमामा पर्छ। यो अँधेरी झरना छ, यहाँ छङ छङ बगिरहेछ। यहाँ झरनामा एकजना दाई पुरै रेनकोट लाएर घोप्टो परेर के गर्दै हुनुहुन्छ त्यो पनि म देखाउने छु। यो झरना व्यवस्थापन गर्न कसरी सकिएला? यहाँ नजिक चाहिँ पालिकाले एउटा शौचालय टोयलेट बनाइदिएदेखि लेडिज जेन्ट्स अति नै राम्रो हुने थियो। त्यो सँगसँगै झरना छ। यो झरनाको फेदमा ठुलो दुवा छ। यो दुवामा धेरैजना पौडी खेल्नुहुन्छ, आउनुहुन्छ। र यहाँ नजिक चाहिँ श्री विष्णु पादुका भन्ने एउटा मूर्ति हुनुहुँदो रहेछ। यहाँ नजिक एकजना हाम्रो दाई हुनुहुन्छ। नमस्ते दाई,
नमस्ते।
यो चाहिँ श्री विष्णु पादुका भन्ने मन्दिर, यसको के हो विशेषता बताइदिनु न
यहाँको विशेषता चाहिँ तपाईँको,
हजुरको परिचयसँग।
मेरो नाम चाहिँ प्रकाश राउत, उदयपुरगढी 7 कमान।
हजुर हजुर हजुर
यो विष्णु पादुका चाहिँ कसरी भन्नुहुन्छ भने धेरै लामो समयसम्म निहालेर हेर्दा एउटा धामी झाँक्री दैविक हिसाबले हेर्दाखेरि लामो समय एक महिना पहिले नै हामीले हेर्दाखेरि चाहिँ यहाँ जलको पूर्व साइडमा चाहिँ श्रीहरि विष्णुको पाइला छ भन्ने खालको बुझिएको थियो होइन।
हजुर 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 हजुर
देवी देवताले त्यसरी देखाउनु भएको थियो।
हजुर
अनि पछि हामी हेर्दा हेर्दा कुनै पञ्चमीको टाइममा चाहिँ लामो समयसम्म पत्ता नलाग्दाखेरि यो होइन क्या हो, हामी पनि भ्रममै रहेछौँ कि क्या हो भन्ने जस्तो लागेको थियो।
हजुर
अनि हामी खोज तलास बेला बेलामा हेरिराखेका थियौँ। पछाडि पूर्णे पञ्चमीको टाइममा एक महिनापछि चाहिँ भगवान्को यसरी चाहिँ देब्रे पैतालाको छाप छ है त्यहाँनिर जलनेरी भन्दाखेरि पछाडि हेर्दाखेरि चाहिँ भेटियो।
हजुर ए अँ
अनि भेटिएपछि अब यहाँ तपाईँको जलको तहको नजिकमा अनि हामीले मेसिन लाउँदा पनि यो ढुङ्गालाई चाहिँ मेसिनले तान्न सकेनौँ।
हजुर ए अँ
अनि नसकिसकेपछि अनि पछाडिबाट चाहिँ हामी आफै आफै मान्छेले चाहिँ गएर ल है भगवान् यो पाइला चाहिँ हामी सुरक्षित यसरी ठाउँमा राख्छौँ भनेर यहाँ चाहिँ तपाईँको सर सहयोगबाट केही रकम जुटाएर चाहिँ यसरी हामीले यहाँ ढलान गरेर संरक्षण हिसाबले चाहिँ यहाँ नराखौँ भने।
हजुर हजुर। यो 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 चाहिँ विष्णु पादुकाको पाइला हो।
हजुर हजुर पाइला, हजुर यहाँ चाहिँ तपाईँको यसरी पाइला भयो, यो बुढी औँलाको डाम भयो होइन।
त्यो औँलाले देखाउनु त। ए ठ्याक्कै छ त है।
अनि यसरी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा औँला छ ठक्क बसेको
अरे होइन, हो रहेछ त है। यो अलिकति जुम गरेँ मैले, यहाँ नजिक पाइलाको न पाइलाको उनै रहेछ।
हाम्रो खुट्टाको जाम जस्तो। अझै हजुर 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 यहाँनिर तपाईँको एउटा पाइला भयो, एउटा औँला भयो कान्छी औँला, दुईवटा तिनवटा चारवटा यो बुढी औँला भयो यसरी काटिएको।
यो देखाउनु त तपाईँले औँलाले त्यहाँ। ए अँ
अनि यो भाग भयो। यो ढलान गर्दा चाहिँ तपाईँको मजाले सफा गरेको छैन कि, अझै यो सफा गरेपछि धुसरले घोटेर सफा गरियो भने स्पष्ट देखिन्छ।
हजुर हजुर हजुर। यो भनेपछि यो विष्णुको पाइला नै हो।
हजुर हामीलाई त्यही दिनुभयो र हामीले देखेकै त्यही हो।
हजुर हजुर हजुर
अब यसमा हामीले बढाइ चढाइ भन्नुपर्ने नभएको कुरा भन्नुपर्ने पनि छैन, तर भएको सत्यलाई चाहिँ हामीले बोल्नुपर्छ।
हजुर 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 हजुर
कसैलाई भ्रममा बनाउनु पनि हुँदैन, तर सत्यलाई बोल्नुपर्छ।
हजुर
र भोलि अरू कोही पनि अब त्यस्तो दिव्य आत्माहरू जगतगुरुहरू हुनुभयो, सम्पूर्ण धामी झाँक्रीहरूले उहाँहरूले पनि आएर निहालेर हेर्न सक्नुहुन्छ।
अँ
तर यहाँ जो छ जे छ सत्य तथ्य छ र हामी एकदम अहोरात्र खटेका पनि छौँ हरेक कुरामा।
हजुर हजुर अँ र यता हजुर
र यतापट्टि चाहिँ तपाईँको यहाँनिर यो ढुङ्गा चाहिँ तपाईँको गणेशजीको आकृति भएको यो बिचमा थियो, यहाँनिर थियो यो ढुङ्गा चाहिँ।
हजुर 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 हजुर
अब हामीले यो खन्ने क्रममा
त्यतै जाउँ न दाइ। अँ
चाहिँ तपाईँको यहाँ खन्दै गयौँ खन्दै गयौँ।
हजुर
अनि खन्दा खन्दा अब यतातिर हामीले भत्काउन खन्न सकेनौँ। यहाँ खन्दा खन्दै तपाईँको मेसिनै त्यसरी तपाईँको यहाँ नदबिने उँधो लडाउन खोजे जस्तो अनुभव भएपछि अब यता नजाउँ।
हजुर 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 हजुर
यहाँ त्योभन्दा पहिले पनि तपाईँको यहाँ अप्रिय घटनाहरू भएको थियो।
हजुर हजुर
अब हावाहुरी अनि तपाईँको नभइकन पानी वर्षा केही नभइकन अब गाछीहरू लडेर मान्छे मार्ने, अब रोकेर वेट लागेको गाडी गियरमा राखेको गाडीहरूले पनि मान्छे पिस्ने, अब यहीँ पनि तपाईँको फोहोर मैला गर्दाखेरि मान्छेलाई चाहिँ अब कोही दुर्घटनामा परिने, कसैलाई हराम बिराम हुने यस्तो खालको थियो।
हजुर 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 हजुर
अनि यहाँ त्यो भएको कारणले हामी त्यो मेसिन उता लड्न आँटेपछि हामीले त्यहाँ छोडिदियौँ।
हजुर
छोडिदिएपछि यता खन्ने क्रममा मेसिन तपाईँको अड्केको अड्के चुम्बकले पक्रेको जस्तो हुने, चुम्बकले पक्रेको जस्तो हुने, मेसिनै नआउने भयो क्या लगभग 12 घन्टा जति।
हजुर हजुर
अनि भोलिपल्ट बिहान आएर चाहिँ हाम्रो जितबहादुर सरहरूलाई पनि बोलायौँ, बोधकुमार अङ्कलहरू, अनि हाम्रो थिरबहादुर वडा अध्यक्ष ठुलोबालाई पनि बोलाएर उहाँहरूलाई पनि बोलायौँ। अनि हाम्रो ऐश्वर्या भन्ने एउटा सानो नानी हुनुहुन्छ माता, उहाँलाई पनि बोलाइसकेपछि अनि हामीले धुपबाती बालेर जे छ जे छौ जे जस्तो भए पनि यहाँ त्यतिकै अड्केको छैन, यो मुनि के कस्तो छ, यदि भगवान्कै मूर्ति भए पनि तपाईँ यो सधैँ यो माटो मुनि बसेर चाहिँ हुँदैन, हामीलाई निहालेर यो बाटोमा यत्रो दुर्घटना हुन्छ, सबैको संरक्षण गर्नुपर्छ भगवान्, जे जस्तो छ देखिनु पर्यो, हामी कसैलाई तकलिफ दिनु हुँदैन भन्यौँ।
हजुर हजुर हजुर
अपरेटरलाई तपाईँको त्यो रातभरि नै सुताइ भएन छ, उहाँ पनि बिमारी भएको भयो।
ए अँ
अनि भोलिपल्ट आएर चाहिँ त्यसरी हामीले परपुकार गरेर धुपबाती गरेपछि चाहिँ अनि मेसिन स्लो चलेपछि खनेर हेर्दा चाहिँ अगाडि यस्तो गणेशको आकृति भएको अगाडि प्रष्ट हामीले देख्यौँ।
हजुर हजुर।
अनि हरेक कुराले हेर्दा पनि
त्यो जुन के दाइ एउटा जुन ऐश्वर्य माता जुन कन्या माता हुनुहुन्छ नि, उहाँले देख्नु भएको कुराहरू यो सबै पुरै एकदम सत्य तथ्य सबै देख्नुभयो।
हो हो
जुन तपाईँको अहिले इलाममा माई खोलामा पनि एउटा माताले इलामको माई खोलामा देखेर उहाँको त्यो संरचना भएको छ, उहाँको पालिकाले त्यहाँको स्थानीय या प्रदेश सरकारले त्यहाँ ध्यान दिएर त्यहाँको सबै संरचना बनेको छ।
हो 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 हो
यहाँ पनि एकदम कन्याकुमारी अब ऐश्वर्य तामाङ माता नानी बहिनीले सानो 14-15 वर्षको बहिनीले देख्नुभएको कुरा एकदमै सत्य जस्तो देख्छु म।
हो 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 हो
यो ठ्याक्कै गणेशको मूर्ति भन्नुभएको छ, त्यहाँ देखाउनुहोस्, मैले पनि देखिरहेको छु।
हो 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 यो प्रष्ट हो।
आँखा, यो नाक, सुँड सेमको सेम छ, हो कि भन्नु त?
हजुर हो।
यसको एकचोटि देखाइदिनुहोस् त। यो मान्छेले अब यहाँबाट मैले खिचिरहेको छु, यो एकदमै
यो चाहिँ तपाईँको जस्तै अब यता र उतापट्टि चाहिँ कान भयो होइन, यहाँ निधार भइगयो, अब यहाँबाट यसरी तपाईँको सुर भयो क्या।
कान, हजुर हजुर, यो सुँड भन्छ नि होइन, जुन हात्तीको सुँड भनिन्छ, हामी गणेश भनेर मान्छौँ है।
हजुर टक्क हो, हामीले चित्रण गरे जस्तै
यो एकदम यो नेचुरल जस्ताको तस्तै यो एकदम मूर्ति नै छ।
हो हो। अब हामीले जस्तै तपाईँको हातले कुँदे जस्तो त हुँदैन, नेचुरल कुनै पनि चिजहरू त्यहाँ आकृति मात्रै भेट्ने हो।
हजुर हजुर, आकृति भेट्ने हो,
हामीले जस्तो जसरी कुँदेर बनाएको जस्तो त्यस्तो चाहिँ हुँदैन, तर सत्य तथ्य र सबै कुरा भगवान्को शक्तिहरू चाहिँ यो नेचुरलमा हुन्छ भन्ने विश्वास लाग्छ।
हुँदैन। तर यो हेर्दा सेमको सेम देखिन्छ त यहाँ त।
हो
हेर्नु, कान छ दुईपट्टि, आँखा छ, सुँड छ होइन।
हो हो हो
यो त गणेश त कन्फर्म हो नि त होइन।
हो हो हो
जुन माताले देख्नुभएको ऐश्वर्य तामाङ सानो बहिनी 14 वर्षको माताले देख्नुभएको यो कुराहरू होइन।
हो। त्यही 14 वर्ष 14-15 वर्षको
र तपाईँ आफै पनि होइन, तपाईँ अब एउटा ज्योतिषी, एउटा के भन्छ,
हो। म ज्योतिषी चाहिँ होइन, म खास गरी चाहिँ म आफ्नै कुलको बाटोको कुल देउता उत्रिएर चाहिँ धामी हो, म कुलको धामी भन्छन् हामीलाई चाहिँ
हजुर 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 हजुर, तपाईँले पनि यहाँ ध्यान दृष्टिमा चाहिँ देख्नै भएको हो।
हो। यो सुरुमा चाहिँ तपाईँको मलाई त कसैको केही पनि थाहा थिएन। सुरुमा यो बाटोमा म हिँड्दा डुल्दा सधैँ दुर्घटना हुन्थ्यो, पटक पटक दुर्घटना भएको भेटिने, अनि कहिले मान्छे तपाईँको त्यहीँ मरिसक्ने, कहिलेकाहीँ चाहिँ तपाईँको हल्का जीवित भेटिने, कहिले सामान्य चोट लाग्ने, यस्तो भेट्दाखेरि चाहिँ हरबार म चाहिँ सहयोग गर्थेँ।
हजुर
तर मलाई यो भिडियोहरू बनाउनलाई चाहिँ मन लाग्दैन थियो, अलि धक लाग्थ्यो क्या, बोल्न के भनेर हाल्ने के लेख्ने भने जस्तो लाग्थ्यो।
हजुर हजुर
तर पटक पटक हामी उहाँहरूलाई सहयोग गर्थ्यौँ। अनि त्यो गर्दै गर्दै लगभग 2 वर्ष 3 वर्ष अन्तराल त्यस्तै दुर्घटना भइराख्यो।
हजुर हजुर
अनि त्यो देख्दा एकदम चिन्ता लाग्थ्यो र पनि अब हामीले के नै गर्न सकिन्छ होला भने जस्तो लाग्यो।
हजुर
अनि पछाडिको समयमा चाहिँ आत्मैदेखि यहाँ ठाउँमा केही गर्नुपर्छ, हामी पनि गाउँका युवा हौँ, अब कसैको ज्यान पो बा जोगाउन सकिन्छ कि त्यो हाम्रो दायित्व हो।
हजुर अह
समाजमा बिचरा टाढा टाढादेखि आउनुहुन्छ, यहाँ आएर चाहिँ तपाईँको गाडी पल्टिने छेदविच्छेद अवस्थामा हुने, कसैले त्यही गाडी पनि अब किस्ताबाट लिएर घर जग्गा धितो राखेर चाहिँ खरिद गर्नुभएको हुन्छ, कोही अपाङ्ग हुनुहुन्छ, अब कसैको गाडी पनि काम लाग्दैन, मान्छे पनि अपाङ्ग भएर बाँच्नु भएको छ, कसैले श्रीमान श्रीमती, कसैले बाबा मम्मी, कसैले बालबच्चा गुमाउनु भएको छ।
अह
केही शान्त गर्न सकिन्छ कि त भनेर, या के चाहिँ छ त, बाटो भूगोलै हो कि अथवा यहाँ दैविक शक्ति पनि छ कि भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ बाटोको भूगोल बनावटी पनि अब त्यस्तै नै, अब अलि ओह्रालो होइन घुम्तीहरू, र यहाँ दैविक शक्ति पनि अब जस्तै तपाईँको आधी उधी अब ड्राइभरको कारण होला, उहाँहरूले मापासे गर्नुहुन्छ होला, अथवा इन्जिनको प्रब्लम होला होइन, अब ड्राइभरलाई पनि गल्ती नै गर्नुहुन्छ भन्न सकिँदैन, अब कसैले बा त्यस्तो पनि हुनसक्ला। अनि तपाईँको इन्जिनको समस्या अनि यो भूगोल बाटोको कारण पनि अब तपाईँको केही दुर्घटना त हुने नै भयो। अब यहाँ चाहिँ त हाम्रो चाहिँ अत्याधिक भयो क्या। अनि यसमा चाहिँ के छ त भनेर हामीले हेर्दाखेरि होइन लगभग 50, 60, 70जना जति हामी झाँक्री माताहरूलाई पनि ल्याइयो, यहाँ बुद्धिजीवी वर्गहरूलाई हेराउँदाखेरि सबैको एउटै निर्णय आयो कि यहाँ चाहिँ देवी देवताको अवश्य बास छ, योभन्दा पहिले सानो बाटो अप्ठ्यारो हुँदा पनि यहाँ कुनै पटक पनि एक पटक पनि दुर्घटना भएको थिएन।
हजुर हजुर
जब यो झरनामा चाहिँ तपाईँको नुहाउने फोहोर मैला गर्न थालेपछि अत्याधिक दुर्घटनाहरू बढ्दै गयो, झन् बाटो राम्रो भयो, झन् बेसी हुन थाल्यो भन्ने कुराहरू सबैको हाम्रो एकमुष्ट भएर अनि तपाईँको यहाँ देवी देवताको बास छ भन्ने विश्वास साथ अनि पालिकाबाट हामीलाई 2 लाख रुपियाँ दिनुभयो। अब यो मठ मन्दिर सम्पन्न गराउन रङ कलर यो सबै यो माथितिर थानमा पनि हामीले ढलान गरेको छ, यस्तै बोर्डहरू राखेका छौँ फोहोर मैला नगर्नु भनेर।
हजुर हजुर हजुर।
अनि हामीले अन्तबाट सहयोग कसमसले हामीलाई 30 बोरा सिमेन्ट सहयोग दिनुभयो। अनि त्यसो गरेर हामी अगाडि बढ्यौँ। र पनि अझै तपाईँको यो काम गर्ने दातालाई चाहिँ
यो मन्दिर अझै पनि सकिया छैन।
अब यहाँ उद्घाटन गर्न पनि बाँकी छ र यो कामदाता काम गर्ने मान्छेलाई चाहिँ 29 दिनको ज्याला पनि मलाई पुगेको छैन भन्नुभएको छ उहाँले। 9000 उल्टै हालेको छु भन्नुभएको छ।
हजुर
यदि हामी कहीँबाट सकियो, हामीले सहयोग गर्न सक्यौँ भने हुन्छ दाइ, अब आफ्नै ठाउँमा अब मठ मन्दिर सबैको राम्रो होस्, अब होइन दुर्घटनाबाट सबै बच्नुहोस्, सबैलाई विश्वास पलाउँदै गयोस्, यो धार्मिक ठाउँ राम्रो होस्।
हजुर
कहीँबाट हामी अथवा जुटाएर अथवा हामी नै आफै पनि 1500 जम्मा गरेर पनि हजुरलाई सकेसम्म सहयोग गर्छु भनेर आश्वासन चाहिँ दिएका छौँ।
हजुर हजुर
अनि अब यो फुलहरू रोप्ने क्रमहरू यस्तै छ। र म चाहिँ यहाँ सम्पूर्णलाई के भन्छु भने हजुरहरू सबैजना आइदिनु होला, आएर यहाँ फोहोर मैला चाहिँ नगरिदिनु होला, नुहाउनु धुवाउनु बस्नु आराम गर्नु होइन।
हजुर
अब टिकटक भिडियो के बनाउनु पर्छ बनाउनु होला, त्यसमा कुनै केही उ छैन। तर फोहोर मैला चाहिँ यहीँ फोहोर मैला अत्याधिक चाहिँ नगरिदिनु भन्न चाहन्छु।
हजुर। आज 2-3 दिन अगाडिदेखि होइन दुई चारजना युवा भाइहरूले चाहिँ यहाँको फोहोर सोहोरहरू टिपेर होइन एक ठाउँ राख्नुभयो।
हजुर, हो हो
त्यसपछि उहाँहरूले चाहिँ अब हाम्रो घनश्याम श्रेष्ठ भाइले चाहिँ दुईवटा डस्टबिन दिएर आज उहाँहरू भाइहरूले चाहिँ यहाँ नजिक हामीले डस्टबिन राखेको छौँ, उहाँको सहयोगबाट त्यहाँ राखेको छौँ।
हो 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 हो, उहाँको सहयोगबाट हो
यो कार्य त एकदम राम्रो हो, यसको लागि त एकदमै म पनि एकदम उ गर्छु।
हो।
यसको विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यसमा तपाईँको हाम्रो घनश्याम सरसँग पहिले पनि कुरा भएको थियो यो डस्टबिन राख्ने विषयमा अत्याधिक फोहोर भएपछि।
हजुर हजुर।
अनि उहाँ पनि तपाईँको पहिले पनि यहाँनिर उहाँ कटारी जाने हुँदाखेरि उहाँलाई अचानक यहाँ आउन मन लाग्यो अरे। योभन्दा अगाडि यो बोर्ड बनाउँदा पनि सहयोग गर्नुभएको छ, यो छाता पनि उहाँले बनाउनु भएको हो।
हजुर हजुर। ए
पटक पटक उहाँहरूले चाहिँ यहाँको लागि सहयोग गर्नुभएको छ। उहाँलाई अचानक यहाँ चाहिँ आएर धुपबाती गर्ने इच्छा भयो भनेर एक दिन उहाँ आफै आएर धुपबाती गर्नुभयो।
ओहो हो।
त्यहाँदेखि उहाँ अझै तपाईँको पोजिटिभ सक्रिय भएर चाहिँ मेरो तर्फबाट दुईवटा डस्टबिन चाहिँ म यहाँनिर राखिदिन्छु भनेर उहाँले कुरा गरिराख्नु भएको थियो।
हजुर।
अनि हिजो अस्ति हाम्रो अर्को सरहरू पनि आउनुभएछ, साफसफाइ गर्नुभयो, धेरै खुसी लाग्यो होइन। अब यो सबैको हो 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 धेरैजना जुट्नु भएको छ, धेरैले साथ सहयोग पनि गर्नुभएको छ र यसमा चाहिँ हामी खुसी छौँ।
हाम्रो सुवराज खत्री भाइ अनि मनोज तिमसिना अनि हाम्रो अर्को राकेश कार्की भाइ र नवीन पाखरिन लगायत युवा साथीहरू भनौँ न होइन।
यो सबै हाम्रो ठाउँ हो, कोही पनि अकालमा नमरौँ होइन।
हजुर हजुर।
सबैलाई भगवान्को चाहिँ कृपा होस्, अब सबैजना बचियोस् र सबैजना अब केही क्षण विश्राम गरेर यस ठाउँमा विश्राम गरेर सक्नुहुन्छ भने धुपबाती गर्नु नसके पनि मनमा शान्ति लिएर आफ्नो गाडीहरूलाई चाहिँ हल्का राखेर स्लो तपाईँको त्यहाँनिर अलि इन्जिनहरू तातेको होला, त्यसलाई सेलाएर चाहिँ बिस्तारै अब गाडीको नटसटहरू चेक गरेर बिस्तारै धैर्यतासँग अगाडि बढ्नु होला। हजुरको यात्रा सफल रहोस्, भगवान्को कृपा सबैलाई होस् र यो ठाउँ चाहिँ एकदम दिव्य, हामी सबैजनाको एउटा धार्मिक तथा पर्यटकीय क्षेत्र बनाउने भन्ने कुरा छ। यो मुनिको पार्किङको लागि पनि 5 लाख रुपियाँ बजेट पनि प्रदेश सरकारले हालिदिनु भएको छ।
हजुर हजुर
अब यो काम पनि अब अगाडि बढ्छ। त्यो तपाईँको लगभग 25वटा जति टिप्परहरू पार्किङ गर्ने अनि त्यहाँ धारा व्यवस्थाहरू होइन, उहाँहरूलाई चाहिँ अब कपडा सपडा खानेपानीको लागि अनि टोइलेट पनि बनाउने कुरा भएको छ उतापट्टि साइडमा अलग्गै।
हजुर हजुर। अहिले टोयलेटको चाहिँ एकदमै खाँचो रहेछ है, धारा र टोयलेटको। हजुर हजुर
अनि हाम्रो चाहिँ त्यही कुराहरू अगाडि बढेको छ। अब यो भदौमा चाहिँ यहाँ मन्दिरमा राख्ने मूर्तिहरू चाहिँ हामीले अर्डर गरिसकेका छौँ, अर्डर गरेका छौँ।
हजुर हजुर
अनि केही बजेटहरू पनि थोरै हामीले केही रकम पनि सहयोगबाट जुटाएका छौँ र यो भदौमा अब भदौभित्रमा चाहिँ यहाँ मन्दिर पनि उद्घाटन गर्ने, यसलाई साफसफाइ पनि गर्ने भन्ने कुरा चाहिँ अघि बढिराखेको छ।
हजुर हजुर। अहिलेसम्म बाहिरी जुन जति यहाँ दुर्घटना हुन्छ नि, दुर्घटना हुँदाखेरि कतिपय मान्छेहरूले चाहिँ लाखबत्ती बाल्ने होइन, अनि कति मन्दिरहरू धाउने, के कति अब गरिब दुखी जनताहरूलाई चाहिँ सहयोग गर्ने गर्नुहुन्छ।
हो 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 हो।
ती मृतक परिवारका कसैले चाहिँ कन्ट्याक्ट गरेर मेरो तर्फबाट पनि यो मन्दिरलाई सहयोग, यो झरना, यो यहाँको ठाउँलाई कुनै फलाइजा कुनै सहयोग भनेर चाहिँ आएको छ कि छैन तपाईँहरूमाझ?
अब अहिलेसम्म उहाँहरू चाहिँ हामीसँग जोडिनु भएको छैन। अब हामीले चाहिँ 2 लाख रुपियाँ पालिकाले सहयोग त्यो बजेट हालिदिनु भएको थियो। हामीले निवेदन हालेर रिक्वेस्ट गरेपछि धेरैजना मिलेर रिक्वेस्ट गरेका थियौँ।
हजुर हजुर।
त्यसपछि 2 लाख रुपियाँ हालिदिनु भयो। त्यसपछि चाहिँ अब एक गाउँको साथीभाइ बुद्धिजीवीहरूसँग सबैसँग चाहिँ हामीले सरसहयोग मागेर हाम्रो शङ्कर कोइराला भन्ने हुनुहुन्छ, उहाँले अस्ति यो माथि टप ढलानमा नपुग्ने बेलामा 20,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो त्यो टप ढलानको लागि भनेर।
ए उहाँले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
त्योभन्दा अगाडि यो बोर्ड बनाउँदा पनि तपाईँको 6,500 रुपियाँ उहाँले सहयोग गर्नुभयो।
ए हजुर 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 हजुर
अब यो मूर्ति पनि अब के कति सहयोग तपाईँहरू जुटाउन सक्नुहुन्छ मलाई दिनु, बाँकी म आफै हाल्छु भनेर मूर्ति गजुर उहाँले नै व्यवस्था गर्छु, मैले सकेको सहयोग गर्छु, त्यो ठाउँ फल्ने फुल्ने होस्, सबैको ज्यान बचोस् भनेर उहाँ पनि एकदम लागि पर्नु भएको छ।
हजुर हजुर। ए ए हजुर हजुर। ए उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै होइन, अब धेरैजना स्वदेश विदेशबाट पनि हेरिराख्नु भएको छ होइन, यहाँ त अभाव त धेरै नै छ होइन, कतिपय इच्छा लाग्ने मान्छेहरूलाई चाहिँ केही सहयोग गरिदिनु पर्दाखेरि के अपिल गर्नुहुन्छ?
हजुर हजुर हो। अब उहाँहरूको पनि आफ्नो इच्छाले सो इच्छाले होइन, अब कसैलाई पनि कर लाग्दीको कुरा भएन।
हजुर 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 हजुर
अब यहाँ सत्य तथ्य देवी देवताको बास छ होइन, सत्य तथ्य छ।
हजुर हजुर।
कोही पनि तपाईँको हाम्रो जगतगुरुहरू धामी झाँक्री यति माताको कोही पनि लाइन हुनुहुन्छ, दैविक शक्ति प्राप्त गरेको ध्यान दृष्टिबाट लामा गुरुहरू जोसुकै पनि हुनुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ, यहाँ आएर चाहिँ उहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ होइन। हामीले कुनै पनि झुटा बोलेको छैन। हामी सबैजना बसेर तपाईँको यहाँनिर हेरेर यहाँ सत्य तथ्य हो नै भनेर हामी यहाँ कोही कमाइ खाने भाँडो अथवा कसैलाई ठगेर भ्रममा कोही खेती पनि गर्नु छैन। हामीले एकखेप मर्नुपर्छ, सत्य बोल्नुपर्छ।
ओहो
हामी खुद आफ्नो पेसा र किसान आफ्नो किसानी काम गरेर खेतीबाली गरेर खाने। हामी कोहीसँग चाहिँ त्यस्तो यताउता हामी चाहिँ यस्तो यहाँ देउता यस्तो भन्ने हाम्रो कोही केही होइन। हामी स्वयं आफूले खर्च गरेर दिनरातमा भनी मेहनत गरेर यतिको बनाएको छौँ र सबैजना जुटिदिनु होला। यदि सक्नुहुन्छ भने हजुरहरूले पनि केही आर्थिक सहयोग पनि गरिदिनु होला। यदि सक्नुहुन्न भनेदेखि आएर साफसफाइ गरेर पूजाहरूमा पनि हजुरहरू यहाँनिर आइदिनु होला, यहाँनिर आएर सम्मिलित भइदिनु होला। सबैजनाले आफ्नो ठाउँ होइन, यो प्राकृतिक दिएको देवी देवताहरू हुनुभएको ठाउँ होइन, ऋषि अगस्त्य मुनिले तप गर्नुभएको, शङ्कर भगवान्ले चाहिँ तपाईँको कालकुट विष समुद्र मन्थन गर्दाखेरि कालकुट विष धारण गरेर पृथ्वी भ्रमण गर्दाखेरि उहाँको पनि यहाँ पाइला रहेको भन्ने कुरा बुझिन्छ। यहाँ हुँदै तपाईँको घ्याम्पा थुम्काबाट चाहिँ हलेसी हाडेटार हुँदै चाहिँ हलेसीको प्रस्थान, यो त उहाँहरूले देखाउने कुरा।
ओहो
हामीले ध्यान बसेपछि उहाँहरूले जुन दिनुहुन्छ त्यो दिनुभयो भने हामीलाई आउने कुरा हुन्छ होइन, उहाँले देखाउनु हो भने भन्ने हो।
हजुर हजुर
मैले त्यत्रो तपाईँको धेरै वेदशास्त्रहरू कुनै केही त्यत्रो मेरोसँग केही अध्ययन छैन।
हजुर हजुर।
म सिधासिधी सुरुदेखि हल्का कम्पाइन आएपछि आफ्नो कुलदेवताले पक्रिनु भएको रहेछ, पछाडि कुलधामी हुनलाई सक्सेस भयो। अहिले हाम्रो चाहिँ सदेवाली भयो होइन। अनि त्यसपछि म व्रत तीर्थ अनि भगवान्को विषयमा चाहिँ व्रत तीर्थ ध्यानको लाइन गर्छु कि ध्यान बस्ने, भगवान्लाई सम्झिने, अनि आफूलाई कष्ट परे केही हेर्नु पर्दाखेरि चाहिँ अटोमेटिक उहाँहरूले देखाइदिनुहुन्छ अथवा आत्मैदेखि यो चिज छ है भनेर चाहिँ प्रश्नैदिनुहुन्छ कि। अब त्यही आधारमा हो, हामीले अरू केही कता केही गरेर काहीँ सुनेर होइन कि यहाँ यथार्थ यहाँको एउटा स्टोरी नै छ।
हुन्छ। हजुर
यो ठाउँमा चाहिँ तपाईँको यहाँको एउटा देवी देवताहरू रहनुभएको स्टोरी नै छ।
हजुर हजुर।
अहिले त भन्यो भने अब धेरै होला, त्यो जान्ने भएछ यस्ता उस्ता भन्नुहुन्छ होला, तर त्यस्तो केही पनि होइन, सत्य तथ्य बोलेको छ होइन।
हजुर। जे छ सत्य तथ्य छ, नेचुरल छ है।
हजुर पनि आइदिनु होला होइन, आइदिनु, हेरिदिनु यो ठाउँमा कुन हिसाबले हुन्छ होइन। अब बाटोको मोड सुधार गरेर हुन्छ या तपाईँको यसरी देवालयहरू बनाएर हुन्छ, कुन हिसाबले हुन्छ।
हजुर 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 हजुर।
यहाँ चाहिँ तपाईँको यस्तो अत्याधिक दुर्घटना हुनु भएन, एउटा दुईवटा त जहाँ पनि हुन्छ हेर्नु, कहिलेकाहीँ कहिलेकाहीँ त हाम्रो बाटोमा हर ठाउँमा भइराखेको छ।
हजुर।
तर यहाँ चाहिँ अत्याधिक, अझै तपाईँको यो पूजा लगाउनुभन्दा अगाडिको समयमा दिनमा दुईवटा तिनवटा हुन्थ्यो, त्यो हेरी त तपाईँको हप्ता 15 दिन महिना दिनमा त भएको छ नि त अहिले।
हो हो।
अब जस्तै मठ मन्दिर बनाउँदैमा सबै कुरा सम्पन्न भन्ने कुरा होइन, यहाँ पनि त आएर भक्तले पनि त
जे भए पनि यहाँ देवीको वासस्थान छ भन्ने कुरा चाहिँ विशेष।
देवी देवताको वासस्थान त हामी पनि जानु पऱ्यो नि त, बुवा मम्मीलाई पनि त बुवा मम्मी म छोरो भने पो उहाँहरूले पनि आशिष दिने हो त, होइन र?
हो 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 ठिक छ, हुन्छ दाइ। हाम्रो प्रकाश दाई होइन, उहाँले धेरै नै उ गर्नुभएको छ र यहाँ हाम्रो सम्पूर्ण टिम साथीभाइहरू सबै छौँ र यहाँ चाहिँ एकजना 14 वर्षको सानो बालिका ऐश्वर्य तामाङले चाहिँ माता हुनुहुन्छ उहाँले चाहिँ यो सम्पूर्ण कुराहरू उहाँहरूको टिमहरूले उहाँहरूले देखेर पूजा गरेको भन्ने कुराहरू पनि छ र हामीले सकभर उहाँ ऐश्वर्य तामाङले इन्टरभ्यू दिनुभयो भने केही समयपछि उहाँको पनि निकाल्नेछौँ। जहाँ कि माई खोलामा, जहाँ इलामको माई खोलामा एकजना माताले चाहिँ उहाँले देखेर इलाममा अहिले भव्य तपाईँको मन्दिर उद्घाटन भएर त्यहाँ पूजाआजा हुन्छ। त्यस्तै माताहरूले एकदमै देख्छ, किनभने 14-15 वर्षको माता भनेको एकदम कन्याकुमारी, उहाँले देख्नुभएको कुरा पक्कै पनि सत्य केही होला त्यो छ। र यहाँ हामीले सम्पूर्ण यहाँको दृश्यहरू राखिरहेको छौँ। यहाँ नजिक चाहिँ अहिले पनि टोयलेट लगायत पानी धारा लगायत तपाईँको यहाँ फलैँचा बस्नेको कमी छ र डस्टबिनहरूको यहाँ दुईवटा डस्टबिन त हाम्रो आज सम्पूर्ण भाइहरू हाम्रो टिमहरूले हामीले यहाँ राखेको छौँ। र यहाँ चाहिँ फोहोर मैला पनि नगरिदिनु होला। यहाँ नजिक आउनु, घुम्नु, दर्शन गर्नु एकदमै नेचुरल ठाउँ छ, राम्रो छ। र अघि उहाँ प्रकाश दाईले भने जस्तै यो मदन भण्डारी सक्नुहुन्छ यहाँ छ। यहाँनिर चाहिँ विभिन्न थरीका गाडी हिँड्छन्, धेरैजना एक्सिडेन्ट हुनुभएको छ। उहाँहरूको परिवार र यहाँ कसैलाई मन लागेको कोही सहयोगी दाता हुनुहुन्छ भने तपाईँहरूले यो ठाउँको लागि विकासको लागि सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो वाट्सएप नम्बर छ, यहाँ वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सहयोग जस्ताको तस्तै हामीले यहाँ नजिक मन्दिर व्यवस्थापन टिममा या हामी युवाद्वारा हामी गर्छौँ। र हिजोमा यो यसरी फोहोर कलेक्सन गरेर एक ठाउँ हामीले राखेको छौँ र यस्तो छ। र यो मदन भण्डारी हाइवेसँगै आज सम्पूर्ण टिमहरू चाहिँ अहिले हामी घर जाने प्रयासमा छौँ, बिदा हुन चाहन्छौँ। म श्यामबहादुर भुजेल पनि बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।